राजगढमा स्वास्थ्य सेवा विस्तार, लाभग्राहीको संख्या दिनानुदिन बढ्दै। झापाको बाह्रदशी गाउँपालिका 3 राजगढस्थित आधारभूत स्वास्थ्य केन्द्र राजगढमा स्वास्थ्य सेवाहरू थपिएसँगै लाभग्राहीको संख्या उल्लेख्य रूपमा बढ्न थालेको छ। केही वर्षअघि सामान्य रोगको परीक्षण वा उपचारका लागि पनि बिरामीहरूलाई बिर्तामोड वा भद्रपुर धाउन पर्ने बाध्यता थियो। तर राज्य पुनर्संरचना पछि पालिका स्तरमै स्वास्थ्य पूर्वाधारको विकास र आवश्यक स्वास्थ्यकर्मीको व्यवस्थाले ग्रामीण क्षेत्रमा नै उच्चस्तरीय सेवा पाउन सहज भएको हो। हाल राजगढ आधारभूत स्वास्थ्य केन्द्रमा 24 सै घण्टा प्रसूति सेवा, गर्भवती महिलालाई निशुल्क भिडियो एक्स्रे र रगत परीक्षण, लामो र छोटो समयको परिवार नियोजन सेवा, पाठेघरको मुखको क्यान्सर परीक्षण, ल्याब सेवा, भिडियो एक्स्रे सेवा, सुरक्षित गर्भपतन सेवा, दैनिक ओपिडि सेवा, बिमा सेवा, खोप सेवा, क्षयरोग कुष्ठरोग सेवा, पोषण सेवा, फार्मेसी सेवा र स्वास्थ्य शिक्षा तथा परामर्श सेवा जस्ता दर्जनौं स्वास्थ्य सेवा उपलब्ध गराइँदै आइएको छ। स्वास्थ्य केन्द्रमा हाल 16 जना डाक्टर र कर्मचारी कार्यरत छन्। डाक्टर मिलन यादव एमबिबिएस, डाक्टर रामनारायण शर्मा सिनियर अहेव, युवराज राजवंशी सिनियर अहेव, पिताम्वर राजवंशी अहेव र रोमन पन्धाक अहेव लगायतका स्वास्थ्यकर्मीले सेवा प्रदान गरिरहेका छन्। बिरामीहरूको सहजताका लागि खाजा खाने समयमा समेत पालो मिलाएर मात्र जाने गरेकाले कुनै पनि बिरामीले धेरै समय पर्खन नपर्ने डाक्टर रामनारायण शर्माले बताउनुभयो। हाल बाह्रदशी भित्रका मात्र नभई छिमेकी पालिकाहरूबाट समेत बिरामी आउने गरेको उहाँको भनाइ छ। स्वास्थ्य केन्द्रमा अधिकांश औषधि निशुल्क उपलब्ध छन् भने बिमा अन्तर्गत भिडियो एक्स्रे र ल्याब परीक्षण पनि निशुल्क गरिन्छ। बिमा नभएकाहरूका लागि भिडियो एक्स्रे रु 800 शुल्क तोकिएको छ। ल्याब परीक्षण दर गाउँपालिकाले निर्धारण गरेको मूल्यअनुसार लिने गरिएको छ। भिडियो एक्स्रे सेवा प्रत्येक मङ्गलबार बिहान 7 देखि 9 बजेसम्म उपलब्ध गराइँदै आइएको छ। यसैबीच निर्माणाधीन बाह्रदशी आधारभूत अस्पताल पनि अन्तिम चरणमा पुगेको छ, जसपछि यस क्षेत्रका बासिन्दाले अझ व्यापक र आधुनिक स्वास्थ्य सेवा उपलब्ध हुने अपेक्षा गरिएको छ।
अस्पतालबाट निम्न प्रकारका सेवाहरू अहिले उपलब्ध छ। प्रत्येक दिन दैनिक ओपिडि सेवा, बिमा सेवा, खोप तथा सरसफाइ सेवा, त्यस पछाडि क्षय कुष्ठ रोग सम्बन्धी सेवा, पोषण सेवा, हप्तामा एक दिन मङ्गलबार भिडियो एक्सरे, फार्मेसी सेवा, स्वास्थ्य शिक्षा तथा परामर्श सेवा, 24 घन्टे प्रसुति सेवा, गर्भवतीलाई निशुल्क भिडियो एक्सरे तथा रगत जाँच सेवा, छोटो र लामो समयको परिवार नियोजन सेवा, 6 किसिमको पाठेघरको मुखको क्यान्सर जाँच, ल्याब सेवा बिहान 8 बजेदेखि 5 बजेसम्म सुपथ मूल्यमा भिडियो एक्सरे र बिमाबाट निशुल्क भिडियो एक्सरे सेवा, सुरक्षित गर्भपतन 10 हप्तासम्मको गर्भपतन सेवा का साथसाथै यहाँ सामान्य चिरफार, ड्रेसिङ र दैनिक नियमित रूपमा यी स्वास्थ्य सेवा स्वास्थ्य सेवा प्रदान गर्नुको साथसाथै स्वास्थ्य शिक्षा तथा परामर्श सेवाको व्यवस्था उपलब्ध छ।
यहाँ बिरामीहरूका लागि आवास सेवा या त त्यो रात बिताउनु पर्दाखेरि पनि त्यस्तो सुविधा छ।
बिरामीहरूलाई अब इमर्जेन्सी सेवा अहिले तत्काल सञ्चालन नभएकोले हाम्रो डेलिभरी रुममा अब जस्तै बिरामीहरूलाई प्रसुति गराउनु पर्यो भने उहाँहरूलाई वेटिङ रुमहरू छ। कुरुवालाई र सुत्केरी आमाहरूलाई यहाँ वेटिङ रुमको व्यवस्था छ। अहिले सामान्य रोगको लागि कहीँ हामी रिफर गरेको छैन, हामीले भरसक्दो यहाँबाट उपचार गरेको छौँ र बिरामीहरू पनि खुसी भएको छ। हामीले एकदम बिरामी आएपछि छिटोभन्दा छिटो सेवा दिएर पठाएको छु। यहाँ भिडभाड गरेर मान्छेहरूलाई धेरै बेर पर्खाउने काम अहिले छैन, त्यस्तो एकदम छिटो मिठो सेवा दिएर पठाउँछौँ हामी। त्यो सरकारी अस्पतालमा राम्रो उपचार हुँदैन, त्यो अहिले छैन त्यस्तो। एकदम हामीले बिरामीलाई हरेक प्रकारका सुविधाहरू उपलब्ध गराएको छौँ। उहाँहरूलाई यहाँ आइसक्दा धेरै बेर झन्झटिलो तरिका होइन, छिटो मिठो हामीले उपचार गरेर पठाउने गरेको छु। र म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू बिरामी हुँदा एकचोटि कम्तीमा बाह्रदशी आधारभूत अस्पताल आउनु र यहाँको सेवा हेर्नु। यदि तपाईँहरूलाई चित्त बुझेन भने कुरा गर्नु हामीसँग, हामीले भरसक तपाईँहरूलाई एकदम छिटो मिठो र राम्रो उपचार दिन हामीहरू लागि परेको छु। हस्, धन्यवाद।